चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
Silicon Education Network, Delhi Bazaar.
Okay, hello.
पऱ्यो नि त।
म भर्खर 16 वर्ष पुगेँ। ओके, सबैजनाले जोइन गरिदिनु होला।
त्यो टिस्यु ल्याइदिनु। अभिषाजी स्पेसल विस।
के गरौँ?
म कल्याण दाइ, आउनु लाउनु।
सबैजना आउनु नि त, किन त्यहाँ?
कल्याण दाइ, ओके, सङ्गीतामा जाँदैछ के? अब यो हेर्न बाँकी छ कि प्रतापले पहिलो केक कसलाई खुवाउनु हुनेछ?
यो चाहिँ सरप्राइज।
यो चाहिँ के हुन्छ भनेदेखि
सर, एलिस सर, एलिस सर कता जानुभयो?
ओके, एलिस कार्कीलाई। ओके, अनि ओके, फुल होइन काँडै काँडा होइन।
ओके, फर्स्ट
एलिस कार्की सन्तोष दाइलाई अगाडि आउनको लागि अनुरोध गर्छु। म्युजिक करियर एलिस कार्कीसँग धेरै कुरा बाँकी छ। ओके, अब सेकेन्ड केक कसलाई जान्छ अब?
ओके, अब चाहिँ बिस्तारै। अब यसमा
यसमा सक्छ नि। ओके, केही भनिदिनु त अब, अलिअलि मिडिया पनि हुनुहुन्छ होइन। Okay.
Okay, thank you so much for being here होइन। मैले एक्सपेक्टै गरेको थिइनँ म यति मान्छेसँग बसेर आफ्नो यो स्पेसल दिन मनाउन चाहिँ सक्षम हुन्छु भनेर। र मैले हिजोदेखि हुन्छ नि आफूले चाहिँ आफ्नो नजिकको जतिलाई पनि फोन गरेँ, सबैजना उपस्थित हुनुभएको थियो। त्यसको लागि एकदमै thank you so much. र यसरी नै हाम्रो चाहिँ यो जुन एउटा फ्यामिली छ, म्युजिकल फ्यामिली भनौँ, मिडिया फ्यामिली भनौँ, र जुन हाम्रो एउटा बन्डिङ छ यो चाहिँ एकदमै राम्रो हुँदै जाओस् र आगामी दिनहरूमा जुन हाम्रो माया यहाँ छ त्यो चाहिँ बढेर अझै माथि पुगोस् भन्न चाहन्छु। Thank you so much.
Okay, Mitu, प्रताप लामा के भन्नुहुन्छ?
म के भन्नु, प्रतापलाई बधाई छ एकदम।
ओके, निशान।
सर्वप्रथम त ह्याप्पी बर्थडे होइन, यसलाई मैले 3चोटि भनिसकेँ, तर एकदम खुसी छु। जे होस् आज यति रमाइलो भयो, भेटघाट पनि मिल्ने भनौँ न, भेटघाट गर्ने मौका पनि जुर्यो। Happy birthday.
Thank you, thank you.
Ulsan उदाडा, उल्सन के भन्नुहुन्छ?
अलवेज हम्बल गाई, एकदमै राम्रो मान्छेको आज बर्थडे परेको छ होइन। मनैदेखि भाइलाई चाहिँ एकदम शुभकामना, अनि यसरी नै अझै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम छाइराख्नु भन्ने
Thank you.
Okay, Suraj sir, Suraj सरको तर्फबाट पनि छोटो।
Sagar,
सागर खै, सागर कहाँ जानुभयो?
भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र एकदमै हरेक वर्ष यसरी हामी जन्मदिन मनाउन पाऊँ तिम्रो, र हरेक वर्ष झन्भन्दा झन् प्रगति हुँदै जाओस् र एकदमै अनि दीर्घायुको पनि कामना गर्छु। र यसरी हामी भेट्न पायौँ, सबै हाम्रो आइडल टिम, सबै मिडिया टिम, सबै हाम्रो यो आइडल परिवार एउटा भेट्न पायौँ, एकदमै खुसी लागिरहेछ र भाइको हरेक वर्ष यसरी जन्मदिन मनाउन पाइयोस्।
अलिक ठुलो स्वरले भन्नु त।
ओके, रवि ओडको पनि भर्खर प्रवेश भएको छ। सागरको स्पेसल विस।
मेरो स्पिच, मलाई त साह्रै बोल्न आउँदैन है। यो चाहिँ मेरो एकदम मिल्ने साथी हो,
झन्डै नआएको।
आउनु त म आउँथेँ, साथीले बोलाउनु म नआउने हुँदै हुँदैन। एकदमै बर्थडेको धेरै धेरै शुभकामना अनि अझै लाइफमा धेरै धेरै प्रगति गर्दै जानुपर्छ है।
सन्तोष दाईले भित्र बस्नलाई अनुरोध गर्छु म।
अनि भइ पनि रहेको छ, देखिराख्नु भएको छ सबैजनाले। धेरै प्रगति होस्, चाँडै बिहा होस्। होइन, यस्तो भनेको भने गर्छ क्या, कसले के मानेन, कसले के मानेन, चाँडै गर्नु पऱ्यो क्या, चाँडै गर्नु पऱ्यो।
यो आशीर्वाद लागि जाओस्। ओके, विद्याजीले के भन्नु चाहनुहुन्छ?
भाइलाई अब त्यही हो, मैले जहिले उसलाई सपोर्ट गरेर आउँछु, मोटिभेट गरेर आउँछु।
बिरामी मान्छे हो।
त्यही हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु अनि अझै अगाडि धेरै प्रगति गर्दै जाओस्, त्यही हो। अब दिदीले एउटा भाइलाई के आशीर्वाद।
ओके, निलिमाजी के भन्नुहुन्छ?
Thank you. सबैलाई।
Specially त ह्याप्पी बर्थडे दाइलाई। Thank you for inviting us. आज नभेटेको दाइहरूलाई नि भेट्ने मौका पाएँ हजुरको birthday. So thank you so much and happy birthday. God bless.
Chetan दाईलाई म अगाडि आउनलाई अनुरोध गर्दछु, कल्याण दाई पनि अगाडि आउनु होला, अनि म रवि ओडलाई पनि अगाडि आउनलाई अनुरोध गर्दछु, अनि म भीम विसीलाई पनि अगाडि आउनलाई अनुरोध गर्दछु। अस्मिता, तपाईँको तर्फबाट केही?
सरोज दाई आउनु न यता।
मेरो तर्फबाट त्यही नै हो, अब ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडे। अनि त्यसपछि एकदम खुसी लाग्यो आज यस बर्थडेमा आउन पाइयो र इन्भाइट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै अझै प्रगति भएको देख्न पाइयोस्। So many many happy returns.
Rabi अगाडि आउनु होला प्लिज। रविले के स्पेसल लिएर आउनु भएको छ?
ओके, यताबाट सुरु गरौँ।
ओके,
म चाहिँ दाइलाई खाना हालेर सम्मान गर्न चाहन्छु।
वाउ,
यो हाम्रो दाइलाई सानो गिफ्ट है।
Thank you.
केही भन्न चाहन्छ रवि? मलाई
म के भन्न चाहन्छु
ओके, चेतन दाई, दाई अलिकति आएर अगाडि मिस गरिदिनु।
म त तिमी भन्न चाहन्छु।
ओके, भीम दाई, भीम बिसी दाई
Thank you मेरो दाइ।
केही भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे टु मेरो भाइ। जस खुसी लाग्यो भाइलाई। किन भागेको, किन भागेको सबै?
हामी तिमीहरू
Thank you so much, thank you so much, धन्यवाद।
ल ल
ओके, यतापट्टिबाट विस गर्नुपर्छ अब सन्ध्याले।
ए मैले 10 चोटि, यो 12 चोटि हो मेरो विस।
10-12 चोटि
फेरि ह्याप्पी बर्थडे मेरो भाइ, एकदम धेरै प्रगति गर्नु। I love you.
Okay, अब सुमितले स्पेसल के भन्नुहुन्छ?
मनोज दाई।
भन्नु सर, बस्नु।
एकदम राम्रो बोन्डिङ छ हाम्रो चाहिँ होइन। अनि हामी नम्बर पनि हो खासमा। दाइको भिडियो मैले थाहा।
ओके, भन्नु सर, स्पेसल विस के छ?
ल मेरो भाइ, चौथो पाँचौँ चोटि होला है, एकदमै धेरै धेरै शुभकामना, राम्रो होस्, प्रगति होस्।
ओके, बर्थडे सेलिब्रेसन गर्नको लागि दिपेश सर।
मेरो त अब मनमनै अघि भनिसकेँ, मैले चाहिँ केलाई फोकस गर्न चाहेँ भन्दाखेरि अब सागर आलेले अघि अलिकति देखेको थिएँ नि मैले, त्यसलाई चाहिँ एकदमै वन्स मोर फेरि
बिहे चाँडै होस्, बिहे चाँडै होस्।
चाँडै हो।
अब
एकछिन मैले उसलाई बर्थडे केक नै खुवाएको छुइनँ, एकछिन बर्थडे केक चाहिँ
ल thank you, thank you so much.
ल एउटा प्रताप भाइ र मेरो ल दाजुभाइको ल एउटा ल कुनमा यसबाट।
देखिरहेको छु, निलिमा देखिरहेको छु, अस्मिता पनि देखिरहेको छु,
Asmita, Nilima, Vidya दिदी,
अनि सुमित पनि अगाडि आउनु होला प्लिज। सागर भर्खर आएको छ क्यारे सागर। अनि प्रतापको परिवारबाट कोही आउनु भएको छ?
प्रतापको परिवारबाट अघि नै सेलिब्रेट भएर हाम्रो फ्यामिलीबाट चाहिँ म छुट्टिएर यहाँ आइरहेको छु।
ओके,
उसलाई आज 10 चोटि।
प्रताप के अरे सागर, सागर
ओके, सबैजना जोइन गर्नु होला है। अनि एकदम खुसी छु, हुन्छ नि हामी एउटा चाहिँ फ्यामिली जस्तो भएर बाँचिरहेछौँ हुन्छ नि। अनि सबैलाई एउटै रुख मुनि चाहिँ आज फ्यामिलीले सेलिब्रेट गर्न पाउँदा एकदमै खुसी छु। विद्यार्थी हाँसिरहनु भएको छ। ल ह्याप्पी बर्थडे।
मैले यो के अरे प्रेमगीत थ्रीका प्रेम मृत्युका चाहिँ नि निर्देशक निर्माता मैले देखिरहेको छु। सन्तोष दाईलाई पनि म आउनको लागि अनुरोध गर्छु। सन्तोष सेन अनि छेतेन गुरुङ लगायतका दाईहरू पनि आउनुभएको छ यहाँ आशीर्वाद दिनको लागि। उहाँलाई पनि भित्रै बोलाउनु गरे होइन। सन्तोष दाई, खै त सन्तोष दाई?
एउटा माइक पनि चाहिन्छ क्या हाम्रो दाइलाई, माइक नचाहिने यही माइक।
माइक चाहिन्छ फेरि। माइक मैले सन्तोष दाईलाई बोलाउनु बाहिर।